र आजको वचन मैले तपाईहरुको बीचमा विश्वासको सम्बन्धमा लिएर आएको छु। प्रभुले मलाई त्यही कुरो देखाउनु भयो। हाम्रो क्रिस्चियन जगको आधार पनि विश्वास हो। यही विश्वासद्वारा नै हामीले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनी हृदयमा ग्रहण गर्यौं। विश्वास भनेको के हो? अर्थात् विश्वासलाई बाइबलमा कसरी परिभाषित गरिएको छ? हुन त यो विश्वास सामान्य शब्द हो, तर यसको महत्त्व र गहिराई एकदमै गहिरो छ। हाम्रो जीवन अन्तर्मनमा यसको सम्बन्ध छ। यो नयाँ करारमा ग्रिक भाषामा यसलाई पिस्टिस भनेर भनिएको छ। यो New Strong Expanded Dictionary of Bible वर्ड्सबाट Greek भाषामा यसलाई पिस्टिस भनिएको छ। त्यसरी नै यो भाषालाई बाइबल कहाँबाट आयो, कसरी सुरु भयो भन्ने सन्दर्भमा मैले यो कुरो जोड्न चाहेको हुँ। र यसलाई पिस्टिस ग्रिक भाषाबाट आयो, अनि त्यसपछिबाट अङ्ग्रेजीमा आउँदाखेरि यो विश्वास फेथ भनेर आयो। अनि यो फेथ अब नेपाली भाषामा आउँदाखेरि कसरी आयो? विश्वास भन्ने शब्दबाट आयो। किनभने यसको अर्थ के हो भनेर ठेट अर्थ खोज्दाखेरि यो भरोसा, ढुक्कपना र निश्चयता भनेको पाइन्छ। यो नेपाली डिक्सनेरीमा हेर्दाखेरि विश्वासको अर्थ के हो भन्दाखेरि भरोसा, एक प्रकारको भर, भरोसा, ढुक्कपना अनि निश्चयता भनेको पाइन्छ। त्यसरी नै यो ग्रिक भाषाबाट आएको पिस्टिस शब्दलाई हिब्रू 11:1-3 हामी हेर्नेछौँ। हिब्रूको 11:1-3 यहाँ कसरी भनिएको छ? हिब्रू 11 अध्याय 1-3। यसमा कसरी व्याख्या गरिएको छ? अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। जो दृश्य छ त्यो कुरो चाहिँ अदृश्य कुराबाट बन्यो। एक प्रकारले हेर्ने हो भने मानिसहरू दृश्य कुरालाई प्रमाणको रूपमा खोज्छन्, तर वास्तवमा हेर्ने हो भने कति अदृश्य दृश्य चिजहरू अदृश्य थोकबाट बनेका छन्। उनीहरूको आधार चाहिँ अदृश्य वस्तु हो। आज विश्वासलाई पनि हामी आँखाले देख्न सक्दैनौँ, तर हाम्रो मन मस्तिष्कमा हामीले ग्रहण गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, मनन गर्न सक्छौँ, त्यसलाई लिन सक्छौँ। तर हामी प्रत्यक्ष रूपमा, भौतिक रूपमा विश्वासलाई हामी नदेखे तापनि यो चाहिँ मन मस्तिष्कको कुरा भएको कारणले यो चाहिँ अदृश्य छ। किनभने आज मानिसहरू संसारमा कति दृश्य कुरालाई मात्रै प्रमाणको रूपमा लिन्छन्, तर वास्तवमा भन्ने हो भने, बुझ्दै जाने हो भने हरेक दृश्य चिजहरू चाहिँ अदृश्य कुराबाट बनेको छ। आज विज्ञानले पनि भन्छ जहिले पनि देखेको कुरालाई मात्रै प्रमाण, कानुनले पनि भन्छ देखेको कुरालाई मात्रै प्रमाण, देखि जान्ने र सुनि जान्ने। तर वास्तवमा विश्वासलाई भौतिक रूपमा देखाउन नसके तापनि त्यो कति गहिरो छ भन्ने कुरो हरेक दृश्य चिज अदृश्य चिजबाट बनेको छ। म यहाँ तपाईँहरूलाई केही उदाहरणहरू दिन चाहन्छु। जस्तो पहिला 19औँ र 20औँ शताब्दीमा ध्वनि तरङ्गको रूपमा, आवाज तरङ्गको रूपमा आउँथ्यो। जब हामी रेडियोको माध्यमद्वारा कुनै ठाउँमा भएको घटनाहरूको बारेमा प्रत्यक्ष कानले सुन्थ्यौँ, त्यो कानले सुनेपछि के भनेको यसले भन्ने कुरा बुझ्थ्यौँ, त्यो चाहिँ ध्वनिको रूपमा आउँथ्यो। र अहिले त्यो ध्वनि साथै दृश्य पनि देख्ने कुराहरू ध्वनि र दृश्य सँगै सँगै तरङ्गको रूपमा आउँछन्। जस्तै हामी टेलिभिजन हेर्छौँ, सुनाइ पनि हुन्छ त्यहाँनिर, हेराइ पनि हुन्छ, तर हामी कहाँबाट आयो त्यो कुरो हामीलाई थाहा हुँदैन, हामी देख्दैनौँ, तर त्यसको परिणाम देख्छौँ हामी। जब त्यो टेलिभिजनमा आउँछ घटनाहरू, विवरणहरू जे हेर्छौँ हामी कानले सुनिरहेका हुन्छौँ, आँखाले हेरिरहेका हुन्छौँ, त्यो त प्रमाणको रूपमा आयो नि, तर भित्र त्यसको तत्त्व के हो त्यो त हामीलाई थाहा हुँदैन। अनि त्यसरी नै आज विज्ञानले भन्छ हरेक कुराहरू चाहिँ विज्ञानले अणु र परमाणुले बनेको हुन्छ अरे हरेक चिजहरू संसारमा। अणु र परमाणुलाई हामी आँखाले देख्न सक्दैनौँ, हाम्रो नाङ्गो आँखाले देख्दैन पनि।
तर वास्तवमा थोक वस्तुहरू त छन् नि यहाँनिर। तपाईँ र मेरा अगाडि हाम्रो आँखाले भौतिक रूपमा देखेका छौँ सबै थोकहरू, यहाँ जे जति छन् सबै संसारमा भएका थोकहरू अणु र परमाणुले बनेका छन्। अझै त्यसलाई टुक्र्याउँदा अहिले त नानो युग पनि भनिन्छ, माइक्रोबाट पनि नानो युग भनिन्छ, अझै झन् सूक्ष्म सूक्ष्म रूपमा खोतल्दै गएको कुराहरू। त्यस कारणले यो प्रष्ट हुन्छ कि हरेक चिज दृश्य चिजहरू अदृश्य चिजबाट बनेको छ। यहाँ बाइबलले प्रष्टसँग भनेको छ यो 3 पदमा, सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। संसार पनि उत्पत्ति हेर्ने हो भने यूहन्ना 1:1 त्यसरी नै उत्पत्तिको सुरु 1 पदमा नै हेर्ने हो भने संसार कसरी बन्यो भन्दा परमेश्वरको वचनद्वारा बनेको। परमेश्वरले आज्ञा दिनुभयो, भइहाल्यो। कसरी भयो त्यस्तो? अनि त्यो बनेको चिज चाहिँ आँखाले देख्न सकियो, तर वचनलाई त आँखाले देख्न सकिँदैन। त्यस कारणले हरेक दृश्य चिज अदृश्य कुराबाट बनेको छ। विश्वास अदृश्य छ, तर त्यसले कति अदृश्य छ, तर त्यसले कति प्रभाव पारेको छ तपाईँ र मलाई। त्यस कारणले विश्वास भनेको चिज दृढ भरोसा, दृढ ढुक्कपना र दृढ निश्चयता हो। आज तपाईँ र मैले विश्वासमा ख्रीष्ट येशूलाई ग्रहण गऱ्यौँ। हामी ख्रीष्ट येशूलाई विश्वास प्रभु र मुक्तिदाता भनी हाम्रो हृदयमा विश्वास गऱ्यौँ। हामीलाई दृढ भरोसा हुनुपर्छ, दृढ निश्चयता हुनुपर्छ, दृढ हामीलाई पक्का विश्वास हुनुपर्छ। अनि त्यही विश्वासले नै आज हामी इसाई भएका हौँ। हामी इसाईहरूलाई यही कारणले विश्वासी पनि भनिन्छ। हामी विश्वासमा जिउनेहरू, विश्वासमा जिउने भएको कारणले नै हामी इसाईहरूलाई विश्वासी भनिन्छ। त्यसरी नै हामी हेर्न सक्छौँ विश्वासको कामहरू। हाम्रो वचनको सन्दर्भ चाहिँ आज विश्वासमा जिउनेको सन्दर्भ हो। हिब्रू 11:6 पद पनि हामी पढ्नेछौँ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास हुनुपर्छ। पक्का विश्वास, त्यो लरतरो विश्वास होइन, पक्का विश्वास भनेर यहाँ भनिएको छ। हेर्नुहोस् न, उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास हुनुपर्छ। जब हामी ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनी हाम्रो हृदयमा ग्रहण गऱ्यौँ, उहाँले हामीलाई सन्तानको रूपमा लिनुभयो। उहाँले दिने अधिकार हामीलाई अनन्त जीवन, सन्तान हुने हक, उहाँले दिनुहुने इनाम, सबै कुरा उहाँले दिन्छु भन्ने कुरा हामीलाई हृदयमा पक्का विश्वास हुनुपर्छ। अनि त्यो विश्वासले काम गर्छ। किनभने यहाँनिर हामी विश्वासको परिणाम जो कसरी आउँछ भन्ने कुरो पनि हामी देख्न सक्छौँ। विश्वास चाहिँ कामद्वारा देखिन पर्छ। विश्वासको बारेमा प्रमाणको रूपमा अर्को कुरा हेर्नुपर्दा मत्ती 9 अध्याय 17 देखि 29 पद, मत्ती 9 अध्याय 17 देखि 29 पद, मत्ती 9 को 17 देखि 27 देखि 29। येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू हे दाऊदका पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्छौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूलाई आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। यहाँ प्रभुले के भन्नुभयो? तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। प्रभुले यहाँनिर भन्नु भएन निको भयो, दृष्टि पायौ, ल जाऊ, उहाँले भन्नु भएन। तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्, यति मात्र भन्नुभयो उहाँले। जब ती अन्धाहरू प्रभुलाई भेटाउन सजिलो त थिएन, आफै त आँखा देख्दैन थिए उनीहरू, सायद लौरो टेक्दै होला, दुईजना सायद एकले अर्काको हात समाउँदै होला, उनीहरू आड भरोसा लिएर प्रभुलाई भेटाउन कराउँदै, सायद प्रभु अघि गइसक्नु भएको थियो होला, सायद त्यहाँ कराउन पर्ने कारण त्यो थियो, त्यसै चिच्याएर कराउँदै गए उनीहरू प्रभुलाई भेटाउनको निम्ति खोज्नको निम्ति उहाँले निको पार्नुहुन्छ, हामीलाई दृष्टि दिनुहुन्छ भन्ने उनीहरूलाई दृढ निश्चयता थियो, दृढ विश्वास थियो, दृढ भरोसा थियो। त्यस कारणले उनीहरू चिच्याउँदै कराउँदै लडीबुडी पनि गरे होलान् सायद, हतार हतारमा उहाँलाई भेटाउनु पर्छ भन्ने हिसाबले, उहाँलाई भेट्टाउन पाए मात्रै भयो हामीलाई भन्ने उनीहरूको मनमा थियो होला सायद। त्यही कुराले उनीहरू एकदम हतार साथ दौडेर घस्रिएर हुन्छ कि कसरी हुन्छ, दौडेर उहाँलाई उनीहरूले येशू प्रभुलाई घरमा गएर भेट्छन्। अनि उहाँले उनीहरूको विश्वास देखेर, उनीहरूले प्रभु भनेर सम्बोधन गरेको त्यो दृश्य देखेर उहाँलाई दया लाग्छ। अनि दया लाएर उहाँले छोइदिनुहुन्छ उनीहरूको आँखा, छोएको मात्रै हुन्छ उहाँले, ल तिमीहरूको विश्वास अनुसार होस्। अनि साँच्चै नै उनीहरूले तुरुन्तै दृष्टि पाए। हेर्नुहोस् त कति अचम्मको काम, त्यहाँ विश्वासले कसरी काम गर्यो। मात्र उनीहरूलाई ख्रीष्ट येशूले निको पार्नुहुन्छ, दृष्टि दिनुहुन्छ भन्ने दृढ विश्वास थियो। त्यही विश्वास अनुसार त्यो विश्वासले त्यहाँनिर काम गर्यो। यहाँ हामी देख्दछौँ कि विश्वासको काम। आज हामी मण्डलीमा पनि कतिजना बिरामी भएर आउनुहुन्छ, कतिले भन्नुहुन्छ ल मलाई प्रार्थना गरिदिनु पर्यो गुरुबा, या अगुवा के भन्नुहुन्छ सम्बोधन गरेर भन्नुहुन्छ, अनि प्रार्थना माग्नुहुन्छ। कतिजना प्रार्थनाको उत्तर स्वरूप निको पनि हुनुहुन्छ। तर यहाँ हामी प्रार्थना गर्नेहरू जोहरू हुन्छौँ, हामी धामी पनि होइनौँ, झाँक्री पनि होइनौँ, डाक्टर पनि होइनौँ, कुनै जादुगर पनि होइनौँ, हामीले कुनै छुमन्त्र गर्ने पनि होइन। मात्र हामी प्रार्थना गरिदिन्छौँ ख्रीष्ट येशूमा, ख्रीष्ट येशूको नाउँमा। मात्र उनीहरूको विश्वासको कारणले निको हुने हो यो। कतिजना मान्छे भन्नुहुन्छ खोइ अगुवाहरू त धेरैले प्रार्थना गरिदिनुहुन्छ, फलानु अगुवाले प्रार्थना गरेको त खोइ निको नै भइएन, अब आफ्नो विश्वासै कमजोर छ, कहाँबाट निको हुने? कतिजनाले भन्नुहुन्छ अगुवालाई त सय थरीको रोग छ, उसैले त प्रार्थना गरेको थियो होला निको भएको निम्ति, ऊ आफैले प्रार्थनाको उत्तर पाएको छैन, कसरी अरूको निम्ति प्रार्थना गरिदिन सक्छ उसले भन्ने तपाईँ र मेरो मनमा पनि कता कता आउन सक्छ। हामी कति सायद भन्दैनौँ होला, तर मनमा विचार गर्छौँ त्यो कुरोहरू हामीले। तर वास्तवमा हेर्ने हो भने निको भए चाहिँ उसको विश्वासले निको हुने हो। कतिपय अवस्थामा प्रार्थना चाहिँ उसको विश्वासको कमीले, उसले ठिक तरिकाले नमाग्नाले कतिजना मान्छे माग्दैनन् पनि, प्रभुले निको पार्नुहुन्न, म किन माग्ने, मेरो व्यथा मैसँग राख्छु भनेर चुपचाप बस्ने पनि मान्छेहरू पनि हुन्छन्। कतिजना मान्छे ठिक तरिकाले माग्दैनन्, कतिजना मान्छे परमेश्वरले दिनुभयो धन्यवादी पनि हुँदैनन्, उही निको हुन मात्रै आउने त्यसपछि फर्केर जाने। प्रभुले त पहिल्यै मान्छेको स्वार्थीपन पनि बुझ्नुहुन्छ, किनभने उहाँ त अन्तर्यामी हुनुहुन्छ, को कुन उद्देश्यले आएको छ त्यो कुरो पनि उहाँलाई प्रष्टै थाहा हुन्छ, उहाँलाई भविष्यमा आउने कुरो के हो त्यो पनि उहाँलाई प्रष्ट थाहा हुन्छ। त्यस कारणले निको भए चाहिँ विश्वासद्वारा आउँछ। प्रभुले कतिपय अवस्थामा त्यो विश्वासको कमीले, त्यो व्यक्तिको विश्वासको कमीले ऊ निको नहुन पनि सक्छ। कतिपय अवस्थामा मानिसहरूलाई रोग बिमार आउँछ, शरीरमा रोग बिमार त आउँछ नै। कुनै कतिजना मान्छेले भन्छन्, हामी यहाँ पनि कतिजना प्रभु मलाई त उठाइ लैजानुहोस्। कतिजना मान्छेलाई संसारको जीवन पनि देखेर अघाएर वाक्कै दिक्कै पनि लाग्न सक्छ। मैले भोगिसकेँ सबै कुराहरू, प्रभु अब म यस संसारमा रहन चाहन्न, अब हुनसक्छ भने तपाईँको इच्छा हुन्छ भने मलाई उठाएर लैजानुहोस्। मैले पनि कतिपय अवस्थामा प्रभुलाई त्यसरी प्रार्थना पनि गरेँ। जसरी अयुबले पनि कसरी कति रुग्ण अवस्थामा, कति प्रताडित अवस्थामा पनि प्रभुलाई भन्नुभएको थियो, प्रभु मलाई यो दुःख नदिनुहोस्, मलाई त अति भयो, म सहनै नसक्ने अवस्थामा भएँ भनेर अयुबले परमेश्वरलाई पुकारा गरेको कुरो पनि हामी अयुबको पुस्तकमा पाउँछौँ। कतिजना मानिसहरूलाई परमेश्वरले रोग बिमार दिनुहुन्छ, उसलाई अब शरीरको मृत्युको पूर्व तयारी पनि हो नि। मानिस त त्यसै त स्वभावमा हट्ठी, घमण्डी, अहङ्कारी हुन्छ मान्छेको जातै। परमेश्वरलाई सबै कुरा थाहा छ, शरीरमा बल छौन्जेल जवान अवस्थामा मानिसहरूले परमेश्वरलाई खोज्दैनन् पनि, खोजे पनि धेरै कमले मात्रै खोज्छन्। त्यो अवस्थामा चाहिँ मानिसलाई के हुन्छ, शरीरको घमण्ड, देखेको कुरामा मात्रै विश्वास गर्ने, नदेखेको कुरामा विश्वास नगर्ने, त्यस्तो प्रकारको स्वभाव मानिसमा आउँछ नै। सबैमा म भन्दिनँ, प्रायः जसो मानिसहरूमा त्यो स्वभाव आउँछ नै। त्यस कारणले मानिस रोगमारले पनि मानिसलाई नम्रतामा ल्याउन, पूर्व सङ्केतहरू अब शरीरको मृत्यु हुँदै तयारी गर भनेर सङ्केत दिनको निम्ति पनि परिस्थिति अनुसार पनि परमेश्वरले त्यो दिनुहुन्छ। तर कतिजना मान्छे विश्वासमा एकदमै दृढ भरोसा राखेको कारणले, प्रार्थनामा आएको कारणले प्रभुले उसको विश्वास अनुसार काम गरिदिनुहुन्छ। कतिजना मान्छेको उसको विश्वास नभएको कारणले त्यहाँ निको पनि भइ हुँदैन।
कतिजना भन्छन् मेरो प्रार्थना खेर गयो। वास्तवमा प्रार्थना खेर गएको होइन, उसको विश्वासको कमी भएको कारणले, उसले ठिक तरिकाले नमागेको कारणले, त्यो भविष्यमा के हुने हो त्यो परिणाम प्रभुले थाहा पाएको कारणले पनि त्यसको उत्तर नआउन पनि सक्छ। त्यस कारणले हामी यो कुरोमा पनि हामी दृढ विश्वास र दृढ भरोसा उहाँमाथि हुनैपर्छ भन्ने कुरो हामी पाउँदछौँ। पुरानो करारमा हेर्दाखेरि हामी विश्वासको बारेमा दानियलको पुस्तक, हामी दानियलको अध्याय हेरौँ। यहाँ दानियलको पुस्तक 3:17 र 18 पाउनुभयो, पृष्ठ सङ्ख्या 1208, 1208, 3:17 र 18। हे महाराजा, यदि हामीहरू दन्किएको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भनी हामी चाहन्छौँ। यहाँ हेर्नुहोस् त, शद्रक, मेशक र अबेदनेगोले त्यस बेलाका राजा, तात्कालीन राजा नबूकदनेसरको अगाडि जब उनले एकदमै कडा आज्ञा दिएर भन्छन्, उनको भाइ भरदारहरूले जे जति कुरा त्यहाँ लगाए, राजालाई उक्स्याएर यो परिस्थिति सिर्जना गरे। त्यहाँनिर नबूकदनेसर एकदमै नाम चलेका राजा, धेरै त्यो देशमा प्रगति भएका राजा, उन्नति गरेका राजा, अनि उनलाई आत्मिक रूपमा पनि विभिन्न रूपमा उनलाई घमण्ड भयो। अब मलाई पनि मेरो मूर्तिलाई पनि तिमीहरूले पुज्नुपर्छ, मैले मानेको देवी देवतालाई पनि पुज्नुपर्छ भनेर उनले ठुलो उर्जी गरे। त्यहाँनिर तीनजना यहुदीहरू थिए, दह्रो विश्वास भएकाहरू, दृढ भरोसा र दृढ निश्चयता भएकाहरू थिए, शद्रक, मेशक र अबेदनेगो। अनि यदि तिमीहरूले मैले बनाएको, मैले मानेको देवी देवता र मूर्तिलाई तिमीहरू पुज्दैनौ भने तिमीहरू आगोको भट्टीमा जलिनेछौ। अनि त्यहाँनिर आगोको भट्टी दन्काइयो, अनि उनीहरूलाई हात खुट्टा बाँधेर त्यहाँनिर आगोको भट्टीमा हालियो। अनि उनीहरूले त्यही नै भनेका थिए, हामी तपाईँले बनाएको देवी मूर्ति र देवी देवतालाई पुज्दैनौँ, हामी यो चाहिँ हजुरलाई थाहा होस् भनेर बडो निडरको साथ। उनीहरूलाई कति ढुक्कपना हेर्नुहोस् त, कति ढुक्कपना, उनीहरूलाई यति ढुक्कपना थियो, परमेश्वरले हामीलाई बचाउनुहुन्छ भन्ने कुरो उनीहरूलाई 100% विश्वास थियो। यदि बचाउनु भएन भने पनि ठिकै छ, कति ढुक्कपना थियो उनीहरूमाथि। हजुर महाराजालाई यो कुरो थाहा होस् भन्ने हामी चाहन्छौँ भन्दा राजा नबूकदनेसरलाई कति रिस उठ्यो होला त्यहाँनिर। तिमीहरू मेरा प्रजा भएर मलाई ठाडै हाँक दिने, मेरो मूर्ति र मैले पूजा गरेको परमेश्वर देवी देवतालाई तिमीहरू नपुज्ने, कति रिस उठ्यो होला। र पनि उनीहरूले आफ्नो विश्वासको निम्ति त्यति ठुलो मूल्य चुकाएको हामी यहाँ देख्छौँ। तर पनि अन्तमा हामी थाहा पाउँछौँ शद्रक, मेशक र अबेदनेगोलाई आगोको भट्टीमा हालिन्छ। अनि राजालाई पनि कति रिस उठेको थियो होला। अनि पछि एउटा भट्टीमा उनले च्याएर ढोकाबाट यसो हेर्छन्, बडो यसरी हेर्दैछन्, पक्कै यी तीन भाइ चाहिँ जलेर खरानी भयो होलान् भनेर चिच्याएर यसरी हेर्दाखेरि भट्टीमा टाढैबाट हेर्छन् त त्यहाँनिर चारजना मान्छे वरिपरि हिँडडुल पो गरिरहेका छन्। बाँधेर राखिएको मान्छे त सबै फुकालिएको अवस्थामा पो छन्। अनि राजालाई छक्कै पर्छन् राजा। अनि पछिबाट उनले सिपाहीहरूलाई हुकुम गर्छन्, साँच्चै नै यिनीहरूलाई अब बाहिर निकालिदियो भन्छन्। आगोको भट्टीबाट त्यहाँ तीनजना आउँछन्। त्यहाँनिर परमेश्वरले एकजना स्वर्गदूत परमेश्वरका पुत्र भनेर यहाँ लेख बाइबलमा हामी पाउँछौँ, त्यहाँनिर चाहिँ देखिन्छ। अनि पछिबाट तीनजनालाई त्यहाँ निकालिएपछि उनीहरूलाई जाँचिन्छ। आगोको फिलिङ्गोले झल्कोले उनीहरूलाई केही पनि न उनीहरूको कपडा डढेको छ, न उनीहरूको कपाल डढेको छ, केही पनि जस्ताको तस्तै। अनि छक्कै पर्छन् नबूकदनेसर राजा र तुरुन्तै उनी देवी देवतालाई पुज्ने राजा, अबदेखि उसो तिमीहरूले शद्रक, मेशक र अबेदनेगो परमेश्वरलाई पुज्नु, उनै मात्रै जिउँदो परमेश्वर, काम गर्ने शक्तिशाली परमेश्वर हुनुहुन्छ, अब उसो तिमीहरूले उनको प्रशंसा गर्नु भनेर युटर्न भन्छ नि, कति चाँडै परिवर्तन भयो राजा भएर अनि आदेश दिन्छन्। साँच्चै नै शद्रक, मेशक र अबेदनेगोको विश्वास देखेर उनीहरूको कामले कति ठुलो त्यहाँ काम गर्यो, परमेश्वरको महिमा भयो। आज तपाईँ र मलाई पनि मण्डलीमा परमेश्वर खोज्दै हुनुहुन्छ के तपाईँ र म शद्रक, मेशक र अबेदनेगोको विश्वास तपाईँ र ममा छ? यदि त्यो विश्वास तपाईँ र ममा छ भने यो देश एकैछिनमा कायापलट हुन्छ। यो देशको सोचाइ, व्यवहार परिवर्तन नै पुरा रूपमा परिवर्तन हुन सक्छ। असम्भव भन्ने कुरा छैन। हरेक असम्भवलाई सम्भव गराउने परमेश्वर हुनुहुन्छ तपाईँ र मेरो साथमा। मात्र तपाईँ र मसँग हुन पर्यो दृढ विश्वास र दृढ भरोसा र निश्चयता। त्यो निश्चयताले नै ठुलो काम गर्छ। त्यस कारणले परमेश्वर त्यही खोज्दै हुनुहुन्छ आज शद्रक, मेशक र अबेदनेगो। उनीहरूको काममा, उनीहरूको विश्वासको काम देखेर कसरी एउटा अइसाई राजाले उनीहरूको परमेश्वरलाई पुज्नु भनेर तुरुन्तै, सायद त्यो घटना सायद धेरै लामो समय भएन होला, जल्ने कुरा त आधा घन्टा एक घन्टाकै वरिपरिको समय होला त्यहाँनिर। त्यति ठुलो परिवर्तन त्यहाँनिर आएको छ सायद एक डेढ घन्टाको समयभित्रमा नै। तपाईँ र मेरो जीवनमा त्यस्तो विश्वास छ? आज प्रभु ज्ञानेश्वर मण्डलीमा त्यस्तो विश्वास भएका मान्छेहरू खोज्दै हुनुहुन्छ। ती मानिसहरूसँग उहाँ काम गर्न चाहनुहुन्छ। त्यस कारणले हामीले पनि यो कुरो मागौँ, अझै हामी विश्वासमा अघि बढौँ। हामी पछिबाट हेर्नेछौँ कसरी विश्वासमा अघि बढ्ने भन्ने सम्बन्धमा। साँच्चै नै शद्रक, मेशक र अबेदनेगोको कारणले त्यो देशमा ठुलो आशिष आएको हामी पाउँछौँ। साँच्चै नै युटर्न भएको, पुरा नयाँ मोड लिएको, उल्टा ब्याकफायर भन्छन्, एकदमै ठुलो परिवर्तन आएको, एउटा निमिषको भरमा नै छोटो समयमा परिवर्तन आएको हामी देख्छौँ। अब विश्वास र काम हो, तपाईँसँग विश्वास छ, मसँग विश्वास छ, त्यो विश्वास चाहिँ हामीले देखाउन सक्दैनौँ, तर कामद्वारा देखिन पर्छ। तपाईँ र मेरो जीवनद्वारा, व्यवहारद्वारा त्यो कुरो देखिएर जानुपर्छ मानिसहरूको बिचमा। विश्वास र कामको बारेमा हामी हेर्नेछौँ। यहाँ त भनिएको छ काम बिनाको विश्वास त मरेतुल्य छ। आज हामी मण्डलीमा कतिजना हो विश्वास गर्छौँ, तर हामी आफैभित्र मात्रै सीमित राखेका छौँ। त्यो विश्वासले तपाईँ र मलाई मुक्ति दिन सक्दैन। मृत्यु नै भनेको छ त्यो त सीमित विश्वास, कहीँ साक्षी नदिएको, आफैभित्र मात्रै राखेको, आज्ञाकारिता नभएको विश्वास, त्यो चाहिँ मृत विश्वास भनेर भनेको छ। याकुब 2 अध्याय हामी हेर्नेछौँ। याकुब 2 अध्याय, याकुब 2:20 र 22। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। कामद्वारा नै विश्वास पूर्ण भएको थियो भन्ने कुरा हामी यहाँ पाउँछौँ। विश्वास र काम सँगसँगै जानुपर्छ। यस खण्डमा याकुबले त्यस बेलाका क्रिस्चियनहरूमा एक प्रकारको मतभेद थियो रे, त्यहाँनिर पनि विश्वास भए पुगिहाल्छ नि, किन चाहियो अरू कुरो काम? म ख्रीष्टमा विश्वास गर्छु, ख्रीष्ट येशू मेरो प्रभु र मुक्तिदाता भनी म ग्रहण गर्छु, म मरेपछि, मेरो शरीर मरेपछि म अनन्त जीवनमा स्वर्गमा म जान्छु भन्ने कुरो मसँग छ, त्यति भए पुगिहाल्यो नि। तर त्यतिले होइन रहेछ। त्यो प्रकारको त्यो बेलामा पनि मतभेद रहेछ। अनि त्यो बेलामा याकुबले त्यस बेलाका क्रिस्चियनहरूलाई यो कुरो जवाब दिनुभएको थियो। विश्वास र कामको बारेमा उहाँले हकारेर भन्नुभयो तिनीहरूलाई, हे मूर्ख हो भनेर सम्बोधन गरेको हामी यहाँ पाउँछौँ। विश्वास काम सँगसँगै देखिन पर्छ, कामले मात्रै मुक्ति पाइँदैन, न कि विश्वासले मात्रै पनि हुँदैन। मृत विश्वास चाहिँ त्यो हो जोहरू काम हुँदैन, आज्ञा पालन हुँदैन, सेवा सङ्गति हुँदैन, मात्र सीमित रूपमा आफैभित्र मात्रै राखेकोले विश्वासले बचाउन सक्दैन। मरेको विश्वासमा जिएकाहरू पनि हामी कतिजना हुन सक्छौँ, त्यो कुरो परमेश्वरलाई थाहा छ। त्यो सीमित विश्वासले तपाईँ र मलाई बचाउन सक्दैन। काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो भनेर भनिएको छ। अब हेरौँ, हाम्रो विश्वासलाई अघि बढाउन हामीले के गर्नुपर्छ त? हो, हामीले विश्वासको कुरा थाहा पायौँ, विश्वास कति ठुलो कुरो रहेछ, विश्वासले नै आज संसार सृष्टि भएको हो, विश्वासद्वारा नै परमेश्वरको वचन आएको हो। हाम्रो आधार जग पनि विश्वास हो।
अब विश्वासले हामी कसरी अघि बढ्ने त? अब हेरौँ, हाम्रो विश्वासलाई अघि बढाउन हामीले दैनिक रूपमा प्रार्थनाद्वारा परमेश्वरको नजिक जानुपर्छ। त्यसरी नै परमेश्वरको वचन बाइबल नियमित रूपमा अध्ययन गर्नै पर्छ। विश्वासको बारेमा पावल प्रेरितले भन्छन् एफिसी 2:8 र 9, एफिसी 2:8 र 9, एफिसी 2:8 र 9। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। हेर्नुहोस् त यहाँनिर हामी यसरी नै परमेश्वरले असल कामको निम्ति पहिलेबाट नै तपाईँ र मलाई तयार गर्नुभएको हो। जब हामीले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनी विश्वासद्वारा हृदयमा ग्रहण गऱ्यौँ अनि उहाँको भयौँ अनि जीवनको अर्थ हामीले बुझ्यौँ, यस संसारमा जिउनुको अर्थ पनि हामीले बुझ्यौँ। अब उहाँको हामी चाहिँ हातका सिपहरू, हातको सिपले चाहिँ अवश्य पनि काम गर्नुपर्छ। सिप छ काम गर्दैन भनेर हात बाँधेर बस्छ भने त्यो सिपको के अर्थ भएर कसैले पनि देख्दैन। उसँग के सिप छ कसैलाई थाहा पनि हुँदैन, किनकि उसले कामै गरेको छैन। काम गरे पो त्यो सिप देखिने। विश्वास पनि त्यस्तै हो, सिप जस्तै हो विश्वास। त्यो कामद्वारा देखिन पर्यो अनि मान्छेले थाहा पाउँछन् कुनै मान्छेसँग के कला छ भन्ने कुरो। जब त्यो ठाउँमा गएर उसले काम गर्दैन तबसम्म देखिँदैन। जब उसले काम गर्छ त्यो कला चाहिँ काम गरेपछि मात्रै थाहा पाउने हो। त्यस कारणले यहाँ भनिएको छ परमेश्वरले पहिल्यैबाट तयार गर्नुभएको उहाँका हातका सिपहरू हौँ, उहाँको कला हौँ हामी। त्यस कारणले हामी कामद्वारा हाम्रो विश्वासलाई हामीले प्रकट गर्नुपर्छ। र प्रभुले स्पष्ट रूपमा पनि भन्नुभएको छ उहाँको असल कामको निम्ति, खराब कामको निम्ति होइन। संसारका मानिसहरू खराब कामका निम्ति सिप देखाउँछन्, विनाश गर्ने कुराहरू, नाश गर्ने कुराहरू, भत्काउने कुराहरू चाहिँ मान्छेले सिप देखाउँछ, तर होइन, यहाँ त प्रष्ट रूपमा भनेको छ असल कामका निम्ति सृजना गरिएका उहाँका हातका सिपहरू हौँ भनेर उहाँले भन्नुभएको छ। तपाईँ र म पनि असल कामको निम्ति सृजना गरिएका उहाँका सिपहरू हौँ हामी। त्यस कारणले हामी त्यो अनुरूप हामी जानुपर्ने हुन्छ। परमेश्वरले त्यही नै अपेक्षा तपाईँ र मबाट गर्नुभएको छ। पावल र याकुबलाई थाहा छ जिउँदो विश्वास सँगसँगै काम, आज्ञाकारिता र उहाँको नियम पालना गर्नुपर्छ। फिलिपी 4:6-8, फिलिपी 4:6-8। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। तर समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। यहाँनिर हामी थाहा पाउँछौँ कुनै पनि कुरामा चिन्तित नहो रे। हामी प्रार्थना यदि विश्वासमा हामी अघि बढ्ने हो भने हामी आफै चिन्ता भारीले त हामीलाई थिचेर बर्बाद बनाउँछ। किनभने चिन्ता भारी हामी आफै सकिन चाहिँ हामी संसारमा छौँ, हरेक कुराको हामीलाई समस्या हुन्छ नै, सङ्घर्ष हुन्छ नै। त्यो सङ्घर्षको दौरानमा हामी चिन्ता भारी बोकेर आफै सकि नसकिन्छौँ। तर प्रभुले भन्नुभएको छ तिमीहरूको सारा चिन्ता फिक्री मलाई दियो। तर हामी दिन मान्दैनौँ, हामी दिन चाहँदैनौँ, हामी भरोसा गर्न सक्दैनौँ। कसलाई दिएर के हुन्छ र, खै प्रभुले के गर्नुहुन्छ र, आफ्नो दुःख आफैसँग छ भनेर हामी त्यसरी भन्छौँ। अनि भारी नै नदेखेपछि कसरी तपाईँ र मेरो चिन्ता भारी परमेश्वरले बोक्नुहुन्छ, प्रभुले बोक्नुहुन्छ? हामी आफै बोकिराख्छौँ, भरोसै छैन हामीलाई, दृढ भरोसै छैन हामीलाई, निश्चयतै छैन हामीलाई। अनि कहाँबाट तपाईँ र मेरो विश्वास अघि बढ्छ? त्यस कारणले हरेक कुरामा हामीले प्रार्थना गरेर परमेश्वरको नजिक जाने कुरो, हरेक कुरामा उहाँलाई धन्यवादसहित हरेक धन्यवादको निवेदन चढाउने कुरो, उहाँलाई जे जति उहाँले गरिदिनुहुन्छ, प्रार्थनाको उत्तर दिनुहुन्छ, हामी हरेक कुरामा उहाँप्रति धन्यवादी हुने कुरो, त्यसले पनि तपाईँ र मलाई विश्वासमा अघि बढाउन सहायता गर्छ। प्रार्थनाले तपाईँ र मलाई विश्वासमा अघि बढ्न सहायता गर्छ। त्यसरी नै परमेश्वरको वचन बाइबल अध्ययन, बाइबल अध्ययनले प्रत्येक दिन तपाईँ र मसँग उहाँ बोल्नुहुन्छ, उहाँले निर्देशन दिनुहुन्छ, आज्ञा दिनुहुन्छ, प्रतिज्ञा दिनुहुन्छ। त्यो कुरोलाई हामीले हृदयमा दाबी गरेर व्यवहारमा लागू गऱ्यौँ भने हामी विश्वासमा अघि बढ्न सक्छौँ। किनभने अर्को कुरो हामी परमेश्वरको वचन सुनाइबाट विश्वास आउँछ। परमेश्वरको वचनलाई मनन गरेर सुनेर पनि हामीलाई विश्वासमा अघि बढ्छौँ। किनभने म रोमी 10:17 पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। रोमी 10:17, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तपाईँ र मलाई विश्वास कहाँबाट आयो? पहिला हामीले कसरी प्रभु येशू ख्रीष्टलाई हृदयमा ग्रहण गऱ्यौँ भन्दा हामीले पहिला कुरो प्रभुको बारेमा बताएको कुरो हाम्रो यो कानले सुन्यो, अनि त्यही सुनाइबाट नै पहिलो विश्वास आयो। विश्वास चाहिँ सुनाइबाट आउने रहेछ। अनि त्यो सुनाइ कहाँबाट आयो भन्दा ख्रीष्टको प्रचारबाट, प्रभुबाट, ख्रीष्ट येशूबाट, परमेश्वरको वचनबाट आयो। त्यो मूल चाहिँ त्यहाँबाट आयो। अनि त्यो कुरोलाई हामीले सुन्यौँ, हृदयमा ग्रहण गऱ्यौँ, अनि पछिबाट हामी विश्वासमा अघि बढ्दै जान्छौँ। जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। विश्वासको स्रोत चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। यदि हामी ख्रीष्टमा अघि बढ्नु हो भने परमेश्वरको वचन ध्यान दिएर सुन्नुपर्छ। यति मात्र नभएर यसलाई हृदयमा मनन गर्नुपर्छ। त्यसरी नै हामीले विश्वासलाई व्यवहारमा उतार्नुपर्छ। एकान्त समय बिताउने कुरो, उपवास बस्ने कुरो, बाइबल अध्ययन गर्ने कुरो, नियमित सेवा सङ्गति जाने कुरो, यी कुराहरूले चाहिँ तपाईँ र मलाई विश्वासमा अघि बढाउन सहायता गर्छन्। हामी चाहिँ दिनदिनै अघि बढ्दै बढ्दै जाने जीवन हो। हामीलाई कहिले हामी दिनदिनैको जीवनमा हामी विश्वासमा बढ्न सकेनौँ भने हामी एउटा भन्छ नि, कतिले जिल्ली गान्टे भन्छन् नि, नबढेको जस्ताको तस्तै जिल्ली गान्टे, त्यो होइन। हामी त बढ्दै बढ्दै जाने जीवन हो। अघि बढ्दै जाउँ, विश्वासमा अघि बढ्दै जाउँ। अनि हामी जति अघि अघि बढ्दै जान्छौँ हामी उति नै विश्वासमा दरियो र बलियो भएर जान सक्छौँ। अनि तपाईँ र मलाई दृढ भरोसा र दृढ निश्चयता, दृढ विश्वास हामीलाई बढेर जान्छ। किनभने यदि त्यो हाम्रो जीवनमा भएन भने, हामीलाई संसारको भारीले थिच्यो भने हाम्रो विश्वास कमजोर भएर जान्छ। चिन्ताको भारी, संसारका भौतिक सम्पत्तिको भारी, परिवारका कुराहरू, विभिन्न कुराहरूले हामीलाई थिचिरहेको हुन्छ। अनि यो थिच्यो भने चाहिँ हाम्रो विश्वास कमजोर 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 हुँदै जान्छ। त्यस कारणले यो विश्वासलाई हामीले दिनदिनै अघि बढेर जानको निम्ति तपाईँ र म दैनिक रूपमा प्रार्थनाको जीवन, बाइबल अध्ययनको जीवन, नियमित सेवा सङ्गतिको जीवन, उपवासको प्रार्थनाको जीवन, एकान्त समय बिताउने कुरा, सेवा सङ्गति विभिन्न ठाउँमा जाने कुराहरू, परमेश्वरको वचन सुन्ने कुराहरू, यी कुरा गऱ्यौँ भने हामी दिनदिनै रूपमा अघि बढ्दै जान्छौँ, विजयी जीवन जिउँदै जान्छौँ। अनि हामी चाहिँ विश्वासमा शक्तिशाली भएर हामी रहन सक्छौँ। त्यस कारणले म यही तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो जीवन चाहिँ बढ्दै जाने जीवन हो, हामी घट्दै जाने होइन। संसारले त थिच्नै खोज्छ तपाईँ र मलाई। त्यस कारणले यदि हामी बढ्दै गयौँ भने तपाईँ र मेरो विश्वासले ठुलो काम यहाँनिर हुन्छ। साधारण विश्वास नै किन नहोस्, तर दृढ विश्वास, दृढ निश्चयता, दृढ भरोसा छ भने त्यहाँनिर ठुला ठुला कामहरू हुन्छन्। जसरी शद्रक, मेशक र अबेदनगो, त्यसरी नै दुईटा अन्धाहरू, ती शरीरमा कमजोर थिए, आँखा देख्दैन थिए, र पनि उनीहरूले कति ठुलो त्यहाँनिर अन्धाको जीवनमा कसरी परमेश्वरले उनीहरूको विश्वास देखेर त्यहाँनिर कति ठुलो साक्षी भए। त्यहाँ वरिपरि मानिसहरू छक्कै परे, साँच्चै नै येशू प्रभु चाहिँ जिउँदो परमेश्वर हुँदो रहेछ भन्ने कुरो मानिसहरूले थाहा गरे। दुर्बल मानिसहरूलाई नै, शरीरमा दुर्बल थिए तिनीहरू अन्धाहरू, तर पनि प्रभुले कति शक्ति दिनुभयो त्यहाँनिर, सबल बनाइदिनु भयो त्यो दुर्बलहरूलाई। त्यसरी नै आज तपाईँ र म पनि आत्मिक रूपमा दुर्बल छौँ भने प्रभुले तपाईँ र मलाई सबल बनाउन सक्नुहुन्छ। त्यही कुरो उहाँ चाहनुहुन्छ। पुरा रूपमा उहाँमा तपाईँ र मेरो भरोसा हुन पर्यो, पुरा रूपमा उहाँसँग भरोसा हुन पर्यो, पुरा निश्चयता हुन पर्यो, पुरा दृढ विश्वास हुन पर्यो। अनि साँच्चै नै तपाईँ र मलाई उहाँले शक्तिशाली रूपमा प्रकट गर्न सक्नुहुन्छ। हुन्छ, म आजको वचन तपाईँहरूलाई यही नै चाहन्छु र बाँकी समय म आदरणीय गुरुबा सामुएल काचकलाई दिन चाहन्छु।